आदरणीय श्रमदाता, स्थानीय यहाँका होइन बन्द व्यवसाय गर्ने व्यापारी दाजुभाइ दिदीबहिनीहरू, व्यवसायी दिदीबहिनीहरू, दाजुभाइहरू, यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा जोडिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। तपाईहरुलाई बिस्तारै थाहा हुँदै जान्छ, श्रम संस्कृति मात्रै यस्तो एउटा विचार रहेछ जुन विचारले पक्कै यो हाम्रो 3 करोडको सङ्ख्यामा रहेको छिन्न भिन्न भएको नेपाली समाजलाई एकताको सूत्रमा बाँध्दो रहेछ, समृद्धिको कुरा गर्दो रहेछ, श्रमको कुरा गर्दो रहेछ। यो देशको सबभन्दा ठुलो शत्रु भनेको चाहिँ हाम्रो अज्ञान र गरिबी, यो दुईटा शत्रु छ। त्यो दुईटा शत्रुलाई परास्त गर्नुपर्छ। यहाँ तपाईँको छैन मान्छे शत्रु होइन, पार्टी पनि शत्रु होइन, जाति पनि शत्रु होइन, हाम्रो दुईटा शत्रु छन्। ती शत्रु, ती दुश्मन तत्त्व भनेको चाहिँ एउटा अज्ञान, ज्ञानको अभाव होइन, भ्रमहरू र अर्को चाहिँ गरिबी, त्यसको कारणले सिर्जित गरिबी। यो दुईटा कुरालाई परास्त गराउनका लागि, गर्नका लागि हामी अभियानमा आज छौँ। श्रम संस्कृतिलाई एउटा फगत दलको रूपमा मात्रै यहाँहरूले नहेर्नु होला, होइन। राजनीतिक दल त कति छन्, 200-300 वटा दर्ता भएको छ यो नेपालमा, होइन। त्यसले गर्दाखेरि ती दलहरूसँग दाँजेर, ती दलहरूसँग एउटै बास्केटमा लाएर श्रम संस्कृतिलाई कसैले बुझ्नु पनि हुँदैन, हेर्नु पनि हुँदैन, तुलना पनि गर्नु हुँदैन। र म सबै श्रमदाताहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। तपाईँ देशका लागि पसिना बगाउँछु भनेर निस्वार्थ भावले निस्किएको एउटा देशभक्त हो, यो कुरा कहिले पनि नबिर्सिनु होला। हामी काम गर्ने सिलसिलामा, ज्ञानको अभियान सञ्चालन गर्ने सिलसिलामा, जागरणको अभियानहरू सञ्चालन गर्ने सिलसिलामा विभिन्न ठाउँहरूमा पुगिरहेका हुन्छौँ। विभिन्न ठाउँमा विभिन्न ठाउँका विभिन्न खालका मान्यता राख्ने मान्छेहरूसँग हाम्रा होइन भेटहरू भइराखेका छन्। कहीँ कतै हामीलाई चाहिँ नै होइन अपमान गरे जस्तो जस्तो पनि देखिन्छ, त्यसलाई पनि ठुलो कुरो नमानौँ, होइन। हिजो जनकपुरमा भएको घटनालाई बेसरी मान्छेले निन्दा गर्न चाहेको छ, तर मैले त्यसलाई त्यत्रो ठुलो विषयवस्तु मानेको छैन। त्यसलाई हामीले त्यत्रो ठुलो विषयवस्तु पनि नमानौँ, किनभने देशका लागि काम गर्ने मान्छे हामी, होइन। झगडा गर्नु ठुलो कुरो होइन, होइन। एउटा मान्छेले जिउ छाड्यो भने ऊ आफू पनि मर्छ, अरूलाई पनि मार्छ, ठुलो कुरो होइन त्यो चिज। श्रम संस्कृतिले त्यो चाहेको छैन। हाम्रो गीतले नै भनिरहेको छ, रगत होइन पसिनाले भिजाउनुपर्छ यो देश, होइन। रगतै बगाउनु भन्यो भने अहिले यहीँ पनि झगडा हामी गर्न सक्छौँ, टाउको फुटाफुट हुन्छ, ज्यान मारामार हुन्छ, तर प्राप्त के हुन्छ? केही पनि प्राप्त हुँदैन। त्यसले गर्दाखेरि हामीले हिजो हामी पनि त्यसरी नै प्रस्तुत भइदिएको भए त्यो जानकी मन्दिर अगाडि रगत बग्थ्यो, कि त हामी मर्थ्यौँ कि त मार्थ्यौँ, दुईमा एक हुन्थ्यो। तर त्यो गरेर हामीलाई के प्राप्त हुन्छ? देशमा अशान्ति, धर्मको नाममा युद्ध, होइन। त्यो खालको हामीले चाहेका छैनौँ। र त्यहाँ जो जसले त्यसो गराएका हो ती व्यक्तिहरूलाई पनि मैले मेसेज दिइसकेको छु। हिजो जनकपुरबाटै पनि मेसेज दिएको हो, त्यसो नगर्नुहोस्, यो देश हामी सबैको हो, होइन। त्यसो भने भोलि तपाईँहरू पनि बराह क्षेत्र आउँदा हामीले बाटो छेक्यौँ भने के हुन्छ, होइन? भोलि पाथिभरा आउनुहुन्छ होला, हामीले बाटो छेक्यो भने के हुन्छ, होइन? पिण्डेश्वर अहिले के अरे तपाईँको बोलबमको मौसम छ, यतिखेर हामीले बाटो छेक्यौँ भने के हुन्छ? हाम्रो पनि त पकड क्षेत्र होला। तर त्यो तरिकाले हामी अगाडि बढ्नु हुँदैन। म तपाईँहरूलाई यहाँ मेसेज दिन चाहन्छु, त्यस्तो तरिकाले हाम्रो देशको परिकल्पना हुन सक्दैन, जीवन शान्ति सुरक्षाको परिकल्पना हुन सक्दैन। हामी जहाँ पनि होइन जान सक्नुपर्छ, जान पाउनुपर्छ, त्यो खालको वातावरण हामी सबैले सिर्जना गरौँ। तर श्रम संस्कृतिले कहिल्यै पनि झगडा गर्न चाहेको छैन। झगडै गर्नुपर्ने हो भने हामी जति ठुलो झगडा कसैले गर्न सक्दैन यो देशमा, होइन। हामी लडाकुको सन्तान पनि हो, त्यो पनि छ। धम्की होइन, यथार्थ हो, होइन। विश्वविजेताको सन्तान हो हामी, यो कुरा पनि एक्का राख्नुपर्छ है। तर हामी त्यसो गर्न चाहँदैनौँ है, त्यसो गर्न हामी चाहँदै चाहँदैनौँ, सपनामा पनि चाहँदैनौँ। त्यसले गर्दाखेरि त्यो खालका चाहिँ विषम परिस्थितिहरू कोही कसैले सिर्जना गर्न चाहेको छ भने हामी त्यसो गर्न चाहँदैनौँ। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु, शान्त रहौँ, होइन। हामी शान्ति नै चाहन्छौँ, समृद्धि चाहन्छौँ, श्रम गर्छौँ। त्यसले गर्दाखेरि श्रम गरिरहेको मान्छे पनि हौँ। यहाँहरू सबैजनालाई मैले यो पनि भन्न चाहेँ। आज आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। हामी सबैजना तपाईँको चाहिँ के अरे मिलेर काम गरौँ। यो बराह क्षेत्रमा पनि थुप्रै तपाईँको देख्छु, यहाँ अस्ति भर्खर आएको डुबान भइराखेको रहेछ, त्यहाँ पनि श्रम हामीले गरौँ न भनेको टी सर्ट नलाई गर्नु नि त भन्नुभयो अरे। अचम्म लाग्छ, यो टी सर्टसँग किन डर आएको है? म त यसो हेर्छु, छक्क पर्छु। हिजो त्यो जानकी मन्दिरमा मलाई नआओस् भन्ने मान्छेहरू चाहिँ भारतबाट आएका मान्छेहरू थिए अरे। भारतलाई सम्म डर भइसकेछ श्रमदाताहरूदेखि, होइन? डराउनु पर्दैन है। भन्नुको मतलब मैले अघि पनि भनेको थिएँ, हिजो पनि भनेको थिएँ, मैले फेरि एकचोटि भन्छु, त्यो हिजो जे जानकी मन्दिरमा भयो त्यो हाम्रो लागि दुःखको कुरा होइन, त्यो हाम्रो लागि खुसीको कुरा हो। हर्क साम्पाङको नाम भारतसम्ममा चर्चित रहेछ, होइन? र त त्यहाँबाट मान्छे आए। बिस्तारै मलाई लाग्छ हाम्रो श्रम संस्कृति भारतमा पनि फैलिन्छ होला है। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत त्यता पनि गुन्जिन्छ जस्तो मलाई लाग्दैछ। किनभने त्यसले तपाईँको विरोध गर्छ जो डराउँछ, जसको मनमा डर हुन्छ नि उसले विरोध गर्छ के। तर त्यो डरलाई हामी प्रेममा परिवर्तन गरेर छाड्छौँ। एक दिन मलाई विश्वास छ, त्यही जानकी मन्दिरमा जसले मलाई विरोध गरे हो नि, त्यही मान्छेले मलाई निम्तो दिन्छ। हेर्नु है, तपाईँ आइदिनै पर्यो यहाँ हजुर भनेर मलाई निम्तो आउँछ। हर्क साम्पाङ झुटो बोल्दैन, मैले बोलेको कुराहरू 100 त भन्दिनँ, 95% पुरा हुँदै आएको छ। मलाई कता कता त्यस्तो लाग्छ। त्यो जसले मलाई विरोध गरे ती मान्छेहरूले नै मलाई निम्तो पत्र पठाउनु हुनेछ, आइदिनु पर्यो भनेर। त्यो खुसीको कुरा हो, दुःखको कुरा हो त त्यो होइन। त्यसले गर्दाखेरि हामी यस्तो गर्छौँ, आन्दोलन गर्छौँ, यस्तो गर्छौँ भनेर अहिले श्रमदाताहरू कराइराख्नु भएको छ, मैले थमथमाइरहेको छु। आन्दोलन गर्नु पर्दैन, आन्दोलन गर्नु मन लाग्छ भने होइन खोलामा जानु, ढुङ्गा उचाल्नु बेसरी। यत्रो ठुलो ढुङ्गा लिएर आउनु घरमा, घरमा ल्याइ पुऱ्याएपछि ढुङ्गा पनि काम लाग्छ, ठुट्टा मुढा पनि काम लाग्छ, कमसेकम च्याउ त पलाउँछ। हो किन भन्नु त, घर पछाडि करेजा बारीमा राख्दा च्याउ पलाउँछ त्यहाँ। त्यसले गर्दा श्रमदाताहरूलाई म भनिरहेको छु, रिसाउनु हुँदैन है, रिसाउनु हुँदैन, हाँसिराख्नुपर्छ। तपाईँहरूलाई रिस उठेको छ नि मलाई, हामीलाई दुर्व्यवहार गर्दाखेरि एउटा श्रमदातालाई दुर्व्यवहार गर्नु भनेको मलाई दुर्व्यवहार गर्नु हो, मलाई दुर्व्यवहार गर्नु भनेको सारा श्रमदातालाई दुर्व्यवहार गर्नु हो। तर त्यो फिल भएर तपाईँलाई रिस उठेको छ भने मैले अलि फेरि भने, सधैँको भन्दा अझै 10 केजी ठुलो ढुङ्गा बोकेर ल्याउनु खोलाबाट, घरमा राख्नु, होइन, काम लाग्छ त्यो। त्यस्तो छ। र हामी प्रेमले संसारलाई हेर्छौँ, प्रेमले नै संसारलाई बदल्छौँ है। श्रम भनेको प्रेम नै हो, देश प्रेम हो। जसले देशलाई माया गर्छ त्यसले मात्रै देशको लागि श्रमदान गर्छ, होइन भने के को कर ऊ सुतिरहन्छ नि, होइन? हो कि भन्नु न। आधी पाउ भए पनि हप्तामा मोटाउँछ, होइन? आधी पाउ भए पनि मोटाउँछ, पेट लाग्छ, होइन? को जान्छ हावामा तपाईँको चाहिँ के अरे ढुङ्गा बोक्नु घाममा भन्दा देशको मायाले गर्दाखेरि हो नि। यो श्रम संस्कृति पार्टी नै मायाबाट आएको हो क्या, देशको मायाले गर्दाखेरि जन्मिएको पार्टी हो। त्यसले गर्दाखेरि हामी यदि देशलाई माया गर्छौँ भने हामी सबैजनालाई माया गर्ने बन्नुपर्छ। म सबैलाई त्यो भन्न चाहन्छु। र यति भनौँ, अहिले हामी पर पनि जानुपर्नेछ। तपाईँहरूले सदस्यता लिनुभएको छैन भने सदस्यता लिनुहोला, म तपाईँहरूलाई सदस्यता वितरण गर्नेछु। र स्थानीय चुनाव आउँदैछ, स्थानीय चुनावमा पनि श्रम संस्कृति पार्टीले यो पालिकाबाट जित्नुपर्छ, होइन? हो, यो वडाबाट जित्नुपर्छ। त्यसका लागि तयार हुनु बन्नुहोला है। र यो श्रम संस्कृति पार्टीमा सबै जातका मान्छेहरूलाई welcome छ, सबै धर्मका मान्छेहरूलाई welcome छ, होइन? यहाँनिर तपाईँको छैन के अरे राईहरू मात्रै, लिम्बूहरू मात्रै, मगरहरू मात्रै, छेत्रीहरू मात्रै, बाहुनहरू मात्रै भेला हुनुपर्ने भन्ने होइन। सबै जात जाति मिसिएको, होइन, तपाईँको समावेशी पार्टी हो यो, होइन? त्यो पनि म भन्न चाहन्छु। र यहाँ पनि अब तपाईँको चाहिँ के अरे सबैजनालाई हामी welcome गर्न चाहन्छौँ, आउनुहोला है। 100 रुपियाँ लाग्छ सदस्यता पत्र एउटा, त्यो लिएर त्यतिकै पनि दिन सक्थ्यौँ, तर त्यतिकै दिएको कुराको चाहिँ मतलब हुँदैन रहेछ, होइन, मूल्य हुँदैन रहेछ, होइन। तर मूल्य नभए पनि महत्त्व बुझ्नुपर्छ जीवनमा। हामीले सास फेर्ने हावाको मूल्य हुन्छ? हुन्छ कि हुँदैन? अहिले फेरिरहेछौँ नि, यहाँ स्या स्या फ्या फ्या भएर सास फेरिरहेछौँ नि, यसको मूल्य छ? कति पैसा तिरेर सास फेरेको तपाईँले? फ्रीमा हो नि, है। मूल्य नभए पनि महत्त्व बुझ्नु जरुरी छ, है, महत्त्व बुझ्न जरुरी छ। त्यसले गर्दा मूल्यको पछाडि मात्रै पनि लाग्नु हुँदैन, महत्त्व बुझ्नुपर्छ। मूल्यभन्दा ठुलो हुन्छ महत्त्व। अहिले हावा नचलोस् त, हावा नहोस् त, 4 मिनटमा हाम्रो प्राण जान्छ, विज्ञानले त्यो भन्छ। 1 मिनटमा फित्रिक फित्रिक भइन्छ, होइन? घडी हेरेर 1 मिनट सास रोकौँ त फित्रिक फित्रिक भइन्छ। 2 मिनटमा बेहोस हो, अनि अर्को 2 मिनटमा त ढुकढुकी नै हराइहाल्छ। 4 मिनट मात्रै, है। पैसा त तिरेको छैन हावाको, तर महत्त्वको पछाडि पनि हामी लाग्नुपर्छ। त्यसले गर्दाखेरि ए त्यो नाथे 100 रुपियाँको भनेर होइन, महत्त्व बुझ्नुपर्छ, श्रम संस्कृतिको महत्त्व बुझ्नुपर्छ। म यो पनि भन्न चाहन्छु। सबैको शुभ दिनको कामना सहित अहिलेलाई मैले यतिमै मेरो भनाइको बिट मारेँ र सदस्यता अघि हामी दिँदै थियौँ, त्यसलाई फेरि निरन्तर हामी गर्नेछौँ। नमस्कार छ सबैको, जय होस्।